अब विरोध त गर्नु परिहाल्यो नि, विरोधाभास त हुनै परिहाल्यो नि अब होइन। त्यो हुँदा यत्रो पानी परिरहेको छ, यत्रो डुबान हुन लागिरहेको छ, अब विरोध त भइहाल्छ नि होइन। अन्त भारतमा गइरहेको देखेन, मिचेको मिचेको कुरा आउने यहाँ होइन, उहाँ डम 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 गर्ने बाँदरै बाँदरहरू आउने, अनि यहाँ त मिचेको मिचेको कुरा आउँदाखेरि त त्यो त फिर्ता हुनु पऱ्यो नि त, लिपुलेख त फिर्ता हुनु पऱ्यो नि त होइन। हाम्रै नक्सामै छ नि त जारी गरेको, त्यो आउनु पऱ्यो नि त, त्यो अनुसार जानु पऱ्यो। अनि तपाईँले भनेको त्यो, अनि यहाँ रवि लामिछाने उहाँ इन्डिया गइरहेको देख्नु भएन, इन्डिया गएपछि त अब त्यहाँनिर के कुरो गर्छ होइन, कुटनीतिक कुरो गरिरहेको छ त्यहाँनिर। अब त्यहाँ हुँदाखेरि न हाम्रो चाहिँ नि त्यो उनी बेचेर आउने हो कि जग्गा मिचेर चाहिँ नि, मिचेको चाहिँ जग्गा चाहिँ उतै गएर छलफल गरेर चाहिँ नि विवाद गरेर वाद विवाद गरेर चाहिँ नि उहाँ बेचेर आउने हो कि के अथवा त्यहाँबाट के सहयोग उहरू लिएर आउने हो कि?
अब त मिल्छ नि, कुरा मिलिहाल्छ नि, छलफल गर्ने भनेको छ। तपाईँलाई त्यस्तो लाग्छ?
अनि क्या त त्यो बेचिरहेको देखेन, उहाँ मिटिङ गरिरहेछ, एमाले मिटिङ गरिरहेछ, रासोपा मिटिङ गरिरहेछ, अनि ऊ चाहिँ रवि लामिछाने चाहिँ उहाँनिर मिटिङ गर्न जाने इन्डियामा। अनि इन्डियामा मिटिङ गरेपछि अन्त के बेच्नको लागि मिटिङ गरेको त?
समस्याको समाधान त गर्नु पर्यो नि, होइन?
सन्धि अब पहिलाको सन्धिहरूलाई अब फेरि झन् बेचेर चाहिँ नि मिटिङ गरेर चाहिँ नि यहाँनिर चाहिँ नि अब केही ल्याउन लागेको हो कि होइन, न केही कुनै अब राहतहरू लिएर आउन लागेको हो कि, न देशै बेचुवाहरूले देशै बेच्ने हो कि, पहिल्यैदेखि बेचिरहेको देश त हो नि यो होइन। सबै जनताहरूको त्यत्रो पसिनाले ऊ ल्याएको देश अब सब पहिलाको नेताहरूले अहिले मुख नआएको नयाँ मुखहरू छ नि त, पुरानो मुखहरूले पनि त यो देश त अब बेच्दै खाएको हो नि त होइन त। कत्रो ठुलो ग्रेटर नेपालबाट होइन, काँगडादेखि टिस्टासम्म होइन, यो सबै त बेचेको हो नि त।
यो नयाँ सरकारले त बाँदरलाई समेत संरक्षण गर्ने भनेको छ नि त, अब त राम्रो काम होला नि त,
त्यही त भने बाँदरै बाँदरको हुल भयो यहाँ सदनमा। सदनमा सामान्य प्रधानमन्त्री भन्ने प्रधानमन्त्रीजी चाहिँ चिम्पान्जी, अनि बाँदरै बाँदरहरूको समूह, अनि त्यस्तो नि हुन्छ, त्यो त भएन नि त। अन्त यहाँ शिक्षक भन्ने शिक्षक चाहिँ उहाँ चिम्पान्जी, अन्त एउटा अरू चाहिँ नि सबै
राम्रो काम हो नि। बाँदरले खान पाउने भयो, बाँदरको लागि बनाउने बास बनाउने भयो,
बाँदरको लागि खाने होइन, जङ्गलमा लागि बाँदरलाई चाहिँ फलफुलहरू बोट बिरुवा रोपेर हरियो परियो पहेँलो होइन रातो त्यो पो बाँदरले खान्छ त। सदनमा बाँदरले के खाइरहेछ? त्यो मान्छेमाथि मान्छे दौडेर बाँदरले खाइरहेको हो क्या हो त्यो? त्यो त भएन नि त। अनि प्रधानमन्त्री कालो लुगा लाउने, कालो चस्मा लाउने, अन्त एउटा सम्माननीय चिम्पान्जी, ओहो बाँदरहरूको हुलको लिडर, अनि त्यस्तो हुन्छ।
यो त हर्क साम्पाङको होला नि त यो त, होइन?
हर्क सम्बन्ध हर्कबाद भन्ने हिँड्ने टेढो होइन, अनि कहाँ हुन्छ त? अनि त्यसरी अब ऊ त किताब निकालेर होइन अब हिँडिरहेछ ऊ त, अब वाद इजम भन्दै, ओहो त्यहाँनिर त अझ प्वाइन्ट पनि मुसार्दै होइन, कहिले टेबल मुसार्दै, अनि त्यसरी हिँडेर अनि एउटा हुन्छ त। अब सिट पनि ठिकै छ नि, अब प्रतिपक्षमै अब बस्ने, अब विरोधै गर्ने, विरोधाभासै गर्ने।
होइन, तपाईँको यो हर्क साम्पाङ।